बन्दीपुर बजार, यो हाम्रो जलेश्वरी म्यामको घर। 2028 सालमा यो घरमा भित्रिनु भएको हाम्रो साहित्यकार जलेश्वरी म्याम। अनि यो विघ्नवासिनी मन्दिर, यो पुस्तकालय, यहाँको बजार बन्दीपुरको। यो बन्दीपुर पद्म पुस्तकालय। 2001 सालमा। यो साँझको पख भएको भएर त्यति क्लियर छैन। हाम्रो जलेश्वरी म्याम यहाँ हिँड्दै हुनुहुन्छ। उहाँको गाउँमा घुम्न आएका छौँ हामी। हामीसँग आउनुभएको ग्रुपहरू यहाँ यसरी हिँड्दै हुनुहुन्छ। कमल सर, साइटिङको अध्यक्ष सर हुनुहुन्छ उहाँ। हजुर, यहाँ अनुराधा दिदी, शान्ता दिदी, गङ्गा दिदी, तपाईँहरूलाई कस्तो लाग्दैछ नि?
कस्तो लागिरहेछ
अमेजिङ, अमेजिङ।
रमाइलो लागिरहेछ नि।
यो बिचमा एकपल्ट हजुरलाई क्यामेरासँग कस्तो फिल आइरहेछ? हजुरलाई कस्तो?
म आफूलाई खिच्नु भन्दा अरूलाई खिच्नलाई मजा आउँछ।
यो कुन ठाउँ होला?
यो बन्दीपुर।
साह्रै रमाइलो छ है,
एकदमै रमाइलो।
ल कन्टिन्यू गर्नुहोस् है। तपाईँ आउनु भएन भने चाहिँ मजा आउँदैन कि।
म सकभर आफू लिँदै। हजुर हजुर, हो, म त आएको थिइनँ, म त फर्स्ट टाइम हो। हजुर हजुर, है भनेपछि बत्ती निभेर लगाइहाल्नु त यहाँ, होइन? अब मेरो अनुहार यत्तिकै उज्यालो भएपछि हो।
हामी पनि एकदमै खुसी छौँ है।
हो नि, हस्। अनुराधा दिदी पनि मक्खा हुनुहुन्छ यहाँ हाँसेर मुसु मुसु। सरस्वती दिदी, तपाईँ झन् दिल्ली मुम्बई बनारस सब भ्याएर आउनु भयो नि त।
एकदम रमाइलो
है। त्यही त। त्यही। अनि हजुरको शुभ नाम एकचोटि भन्नु त।
म भुमराज तिवारी।
तिवारी।
तर एकदम रमाइलो भइरहेछ यो अनएक्सपेक्टेड यात्रा।
हजुर।
मैले टोपी लाएको छु, देख्दाखेरि कस्तो देखिरहेको होला मलाई। तराई
बन्दीपुर बजार जति राम्रो छ त्योभन्दा राम्रो। हाम्रो गोसाई केसी म्याम हुनुहुन्छ उहाँ। अनि यहाँ हाम्रो कमल सर।
नमस्कार। ल आज असाध्यै रमाइलो छ यो साँझ बन्दीपुरमा।
म्याडमहरू, तपाईँहरूले गर्दा अझै रमाइलो छ, रौनक बढिया छ। आज हामी नेपाली गेस्ट धेरै छैनौँ। हाम्रो यहाँ घोस्ट राइडिङको टोली, शब्द संसारको टोली, लीलामाया म्याडम, शान्ति म्याडम, गङ्गा म्याडम, तपाईँहरूलाई धेरै धन्यवाद, धेरै राम्रो प्रोग्राम गर्नुभयो।
यसो हजुर, धन्यवाद सर, हजुरकै प्रेरणा हो यो हामीले गर्नु भनेको। अनि हाम्रो जुन होटलमा हामी बसेका थियौँ उहाँले हामीले यो सम्बन्धी, यो बन्दीपुरको बजार सम्बन्धी सबै जानकारी दिँदै हुनुहुन्छ।
पछाडिपट्टि एउटा गणेश मन्दिर छ अरे त्यहाँतिर। मेरो घर चाहिँ त्यो सेतो, यो सेतो।
हजुरको नाम एकचोटि भन्नुहुन्छ?
मेरो आशुतोष प्रधान।
आशुतोष प्रधान, उहाँकै होटलमा बसेका छौँ हामी।
अहिले हाम्रो गाइडको काम गरिराख्नु भएको छ।
हाम्रो गाइडको काम गरेर हुनुहुन्छ, यहाँको बारेमा जानकारी दिइराख्नु भएको छ। अनि हजुरको नाम भन्नुहोस् एकचोटि।
म डाक्टर सावित्री श्रेष्ठ।
सावित्री श्रेष्ठ उहाँ।
मेरो घर चाहिँ यो सेतो।
ए हाम्रा दिदीबहिनीहरू यहाँ हुनुहुन्छ है।
हेलो नमस्कार, हामी एकदम ऐतिहासिक ठाउँमा घुमिरहेका छौँ।
ल हजुर,
यहाँको ऐतिहासिकता र यहाँको बनावटले हाम्रो मनलाई एकदम लोभ्याएको छ। यस्तो मनमोहक ठाउँमा घुम्न पाउँदा हामी अत्यन्तै खुसी भएका छौँ। यो कार्यक्रम आयोजना गर्नुहुने शब्द संसारलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
धन्यवाद।
होइन त 24 घन्टा खुल्ला छ त।
हाम्री
अन्त तपाईँको 24 घन्टा खुल्ला छ। एउटा सानो उहाँलाई गीत गाउन अनुरोध गर्नु पर्यो।
अहिले त मेरो रेडियो त यो गणतन्त्र आएपछि त यही बेला बन्द हुने हो।
अघि स्वर भसाइदिएको छ गाउँदा गाउँदै होइन त।
हाम्रो पालामा श्रीमान गम्भीर भयो।
अनि यहाँ रुद्र सर, सरलाई कस्तो लागिरहेछ सर?
एकदम रमाइलो लागिरहेछ। म त फर्स्ट टाइम आएको है, यता उता हेर्दैछु, हेर्दा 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 बोल्ने फुर्सद पनि छैन, हेरेको हेरै छु।
हजुर, व्यस्त हुनुहुन्छ त्यसो भने दृश्य अवलोकन गर्दा गर्दै।
व्यस्त छु, अवलोकन गर्दा गर्दै।
हजुर,
यो रेशम खेती जाने ठाउँ चाहिँ यतातिर रहेछ, उता लेखा छ।
ए यता छ रेशम खै? ए ल हजुर, ल जे होस्, हामी सबैजना यहाँ जति पनि बन्दीपुरमा यो साहित्यिक कार्यक्रम लिएर आएका थियौँ, हामी लगभग 14-18 जनाको जतिको ग्रुपमा सबैजना खुसी हुनुहुन्छ। केहीले अगाडि आइसक्नु भएको छ थोरै सङ्ख्यामा भने, कतिजना त हामी नयाँ नै छौँ यहाँ आउने। हामी धेरै नै यो रमणीय स्थल ठाउँ देखेको कारणले गर्दा खुसी भइरहेका छौँ। अब घाम अस्ताइसकेको कारणले यहाँको दृश्य राम्रोसँगले अवलोकन गर्न कठिनाइ परिरहेको छ। तपाईँहरू पनि समय मिलेको बेलामा आउनुहोला बन्दीपुर घुम्नलाई, अति नै रमाइलो ठाउँ छ। हामी देश विदेशका ठाउँमा गएर घुम्छौँ, पैसा अनावश्यक रूपमा खर्च गर्छौँ भने आफ्नै देशमा आएर घुमौँ, यति रमाइला रमाइला ठाउँहरू छ यहाँ पनि। लु न, किन यहाँको दृश्यले साह्रै खुट्टै तान्यो कि क्या हो, पछाडि मात्रै? ए अनुराधा दिदी त झन् कति मक्ख हुनुहुन्छ भने कति खुसी हुनुभएको छ है।
खुसी हुन त यस्तो राम्रो ठाउँमा आउनु पाइयो, यति रमाइलो भएको छ।
ल कति 8 मिनट।
श्रीहरि फुयालहरू
हो, कार्यक्रमको पनि मेन नाम त्रिपाठी।
रेजु दिदी कस्तो लाग्दैछ?
त्रिशुली बाङमा
होइन, त्रिशुल ब्याङ्कमा होइन, अर्को एउटा
मनमतीतिर कता हो?
मनुमैजू होइन, उहाँको अफिस चाहिँ उसमा छ, के अरे मनुमैजूतिर छ, तर मेन हाम्रो राजेन्द्र डङ्गोल हुनुहुन्छ महासचिव,
आरएम डङ्गोल होला।
आरएम डङ्गोल, उहाँ सबै आउनुभएको यस्तो कार्यक्रममा।
अब के छ यता?
अब मैले देखाउनु लागेको त यहाँसम्म चाहिँ गाडी आउँछ, यहाँबाट गाडी आउँदैन भनेर कि फर्के पनि हुन्छ।
त्यसो भने त अब फर्किँदा भइगयो नि। ए बन्दीपुर 2 रे।
यो राम्रो आयो क्या आयो।
सुरु त्यो गेटबाट छिर्दा नै भिडियो लिनुपर्ने, आफू पछाडि पर्यो।
तपाईँ उताको उहाँ अनि यतातिर के त्यो थानीमाईको भन्नुभयो होला।
ए होइन, यो खानेमा
हाम्रो एमजी भाइ, झा भाइ, भाइ तपाईँलाई धेरै धेरै धन्यवाद है, हामीलाई यहाँसम्म ल्याएर यस्तो रमणीय ठाउँ देखाउन सफल हुनुभयो।
हजुर बसेर आगो ताप्दै भन्नु। मलाई आशीर्वाद दिनुहोस्, फेरि पनि ल्याउँ।
अब यस्तै यस्तै रमणीय ठाउँ अरू ठाउँमा पनि जान पाइयोस्।
यस्तो धेरै ठाउँमा लैजान पाऊँ, आशीर्वाद दिनुहोस्।
तपाईँको पछि लाग्ने हो हामी, तपाईँको पछि लाग्ने हो।
हस्। अहिले त्यो गेट कलेजले पनि यहाँ
यहाँसम्म ल्याउने जुन व्यवस्था वातावरणहरू मिलाउनु भएको भनेको हाम्रो उहाँ भाइले नै हो। उहाँलाई धेरै धेरै हाम्रो शब्द संसार परिवारबाट धन्यवाद दिन चाहन्छौँ।
यहाँको मुख्य आकर्षणसँग कुरा गर्नु यहाँको मुख्य आकर्षण मान्छे हो
हाम्रो जलेश्वरी। हजुर, अघि लिए फोटो
बन्दीपुरको मान्छे
भोलिको हाम्रो प्रमुख अतिथि,
मात्रै लिएँ तर कुरा चाहिँ
बन्दीपुरीमा आएर कस्तो अनुभव भएको छ भन्ने भयो नि त।
भोलिको हाम्रो प्रमुख अतिथि तपाईँकै गाउँमा बनेको छौँ भन्नु।
हो नि। कस्तो महसुस गर्दै हुनुहुन्छ, जनता जान्न चाहन्छ।
हजुरले कस्तो अनुभव गरिराख्नु भएको छ? हामी
मेरो चाहिँ 28 सालमा बिहा भएको हो है।
हजुर
म 28 सालमा यहाँ गुठी पूजाको लागि म हिँडेर आएको त्यहाँ विमल टारबाट।
हजुर हजुर,
2 घन्टा लाग्यो मलाई, 2 घन्टा लगाएर हिँडेर आएको।
यसरी लिउँ होला है।
त्यो बेला चाहिँ नि यो एउटा डेड सिटी जस्तै थियो।
हजुर सर पनि
25 सालमा यहाँको सदरमुकाम चाहिँ नि सरेको रहेछ डुम्रेमा,
हजुर, पछाडिपट्टि
दमौली
दमौलीमा सरेको रहेछ।
जानु, पछाडिपट्टि
दमौलीमा सरेपछि यहाँको मान्छेहरू छित्रपित्रै पऱ्यो क्या, नत्र त यहाँ एकदमै हुलोहालो हुन्थ्यो, तलबाट मान्छे आउँथ्यो सबै ठाउँबाट।
हजुर, भन्नुहोस् न, पछाडि जानु,
अनि त्यो बन्दीपुर त एकदम एक्लो भयो होइन। त्यही बेला आएको यस्तो ठुल्ठुलो घर रहेछ यहाँ।
पछाडि जानु न, उहाँको पछाडि
म त काठमाडौँको, मेरो माइती
पछाडि जानु न, यहाँ लिए आउँछ कि ए अटो।
ओटुको
काठमाडौँको।
हजुर
अनि ठुल्ठुलो घर देखेर कसरी बनाएको होला, दन्ती कथामा हामीले पढेको छु नि, ठुल्ठुलो घर।
हजुर
के पनि यहाँ त कोही पनि थिएन, खालि बुढाबुढीहरू बच्चा। यहाँ नेटोडोम भन्ने अनि जापानिजहरूले, क्रिस्चियन जापानिजहरूले चाहिँ यहाँ स्कुल त खोलेको, एकदम राम्रो स्कुल होइन भाउ,
हजुर
42 सालमा खुलिसकेपछि अलिकति बन्दीपुरको चाहिँ
42 खोलेको। अनि अलिकति बन्दीपुर भयो, अनि साउको छोराछोरीहरू पनि यहाँ पढ्न थाल्यो। यहाँ गाउँको यो लाउरेहरूको छोराछोरीहरू पनि यो स्कुलमा पढ्न थाल्यो। अनि बिस्तार बिस्तार भयो। अनि उसले भने जस्तै बन्दीपुर विकास समिति भन्ने एउटा हामी बन्दीपुरी काठमाडौँमा बन्दीपुरीहरू बस्ने बन्दीपुरीहरूले चाहिँ एउटा स्थापना गर्यो विकास समिति, बन्दीपुरी विकास समिति स्थापना गरेपछि अनि हामी चाहिँ त्यो बेला चाहिँ नि म पनि त्यसको बेला संस्थापकहरू जस्तै थिएँ। अनि त्यो बेला चाहिँ नि यिनीहरू त सानसानै थियो है। त्यो बेला चाहिँ नि हामी आएर चाहिँ नि अनि यहाँ हामीले गर्ने, अब हामीले चाहिँ नि बन्दीपुर विकास सहस भनेर चाहिँ एउटा महिला उपसमिति भनेर महिला बनाएर अनि हामी चाहिँ त्यो महिला समितिमा अब म पनि छु त्यसमा, मेरो भतिजीहरू सत्य प्रधानहरू छ होइन, करुणा मल्लहरू अनि मिनु प्रधानहरू ठुलो है।
28 साल 39 सालमा सुरु भएको त्यो 25 उपसमिति अहिले पनि एकदमै एक्टिभ, ठुलो फन्ड छ फेरि त्यो उहाँहरूको त्यसमा।
त्यसमा चाहिँ नि अब त्यसमा संलग्न भएर यहाँ धेरै आएर वुमेन इम्पावरमेन्टको लागि हामी यहाँ आउने, अनि अलिअलि कानुनी पनि सिकाउने, सिलाइ कटाइ सिकाउने, साक्षरता गर्ने। म चाहिँ नि वर्षको 2-3 पल्ट आउँथेँ क्या त्यो बेला। अनि पछि मेरोभन्दा तलको जेनेरेसनहरूले गरेपछि अनि मैले छोडेको भने चटक्कै होइन, एक्जिक्युटिभमा भनौँ न। अनि मेरो भतिजी बुहारीहरू, भतिजीहरू अनि बन्दीपुरको अरू जातकाहरू पनि छ, बाहुनहरू पनि सबै मिलेर अनि यहाँ चलाइरहेछ, एकदम राम्रो छ। अब एउटा खुसीको कुरा के छ भने अनि बाल विकास समाज साहित्य होइन, बाल साहित्य समाज भन्ने एउटा छ काठमाडौँमा ठुलो। त्यसमा चाहिँ नि यो लास्ट, यो फागुनको लास्टमा यहाँ बृहत साहित्य सम्मेलन गर्ने कुरा छ।
बच्चाहरूको
हजुर,
बच्चाहरूको लेख्ने 3 दिनसम्म यहाँ बस्ने।
लेख्ने 2-3 जना पठाउँछ, 4 जना पठाउनु पऱ्यो।
अनि त्यो चाहिँ नि हाम्रो हुन्छ, ठिक छ, तपाईँहरूले पनि पठाउन सक्नुहुन्छ अनि हुन्छ।
हामी 5-6 जना पठाउँछौँ है दिदी। त्यसो
अनि चाहिँ यहाँ बन्दीपुरीहरूले पनि हामीले अलिकति हुने, त्यसमा चाहिँ नि हामी बन्दीपुर महिला समूहबाट स्पोन्सर गर्दैछु।
अहिले बुकिङ
त्यो चाहिँ एकदम खुसीको कुरा, किनभने हामीले एकदमै बन्दीपुर उपसमितिबाट नै अलिकति कमाएर, हामी महिलाहरूले मात्रै कमाएर है, हाम्रो महिला समूह
ल बेस धेरै धेरै ल बेस
आफ्नो कमाइले ठुलो उहाँहरूको ठुलो पोस्ट छ त्यहाँ।
आफ्नै कमाइले। अनि त्यहाँको छ नि, त्यहाँ चाहिँ त्यो के अरे हाम्रो सङ्घको देउतापति के खड्गदेवी,
खड्गदेवी।
खड्ग
खड्गदेवी देउता, खड्गदेवीको नाममा एउटा सहकारी खोल्यो हामीले पहिला त्यहाँ। अनि अलिकति कमजोर महिलाहरूलाई चाहिँ नि त्यहाँबाट काम गराउन। अब त्यो सहकारी पनि एकदम माथि गएपछि 13 वर्ष भयो, 12-13 वर्ष भइसक्यो। त्यहीँबाट हामीले अलिअलि पैसा कमाएर अनि यस्तो गर्न सकेको। अब बृहत साहित्य सम्मेलनसम्म गर्ने हाम्रो चाहिँ आँट आयो के।
गर्ने भयो। धेरै धेरै राम्रो,
हजुर,
ल जाउँ, thank you.
धेरै धन्यवाद। ल
हजुर, धन्यवाद म्याम।
Thank you है, मलाई यति भन्नु
उहाँ हाम्रो भोलिको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ।
भोलि पनि छ यहाँ त तपाईँको।
हजुर।
तपाईँ त चिफ गेस्टै भयो नि हाम्रो।